हेलो साथीहरू, आज म यहाँहरू समक्ष अमेरिकामा आउनका लागि F1 र F2 visa सँगसँगै एप्लाई गर्ने कि फरक फरक समय एप्लाई गर्ने भन्ने बारेमा भिडियो लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहुनेछ। अमेरिकामा दुवैजना सँगसँगै आउनुको केही फाइदा र केही बेफाइदाहरू रहेका छन्। म यहाँहरूलाई सुरुमा केही फाइदाहरूबाट सुरु गर्न चाहन्छु। सुरुवाती समयमा अमेरिका आउनुको पहिलो फाइदा भनेकै यहाँहरू अमेरिकामा आएर नयाँ कुराहरू सिक्नुपर्ने र नयाँ सङ्घर्षसँग सामना गर्नुपर्ने हुँदा दुईजना सँगै हुनुभयो भने त्यसले तपाईँलाई निकै सजिलो बनाउनेछ। अमेरिकाको सुरुवाती समयमा कोठा खोज्नेदेखि लिएर सामान व्यवस्थापन गर्ने र अन्य पनि नयाँ कुराहरू ड्राइभिङ सिक्नेदेखि लिएर अन्य कुराहरू व्यवस्थापन गर्ने कुरामा यदि यहाँहरू दुवैजना हुनुभयो भने दुवैको सल्लाहले सामानहरू खरिद गर्ने अनि कोठाहरू व्यवस्थापन गर्ने गर्न सक्नुहुन्छ, जुन निकै सजिलो हुनेछ। अर्को फाइदा भनेको हुन त अमेरिकामा F2 भिजामा आउनेले लिगल्ली काम गर्न मिल्दैन, तर पनि केही इन्डियन स्टोरहरूमा र नेपाली पसलहरू नजिकै छन् भने त्यसमा क्यासमा काम गर्ने परिपाटी रहँदै आएको छ। र त्यस्तो कामहरू पाउनुभयो भने तपाईँको पार्टनरले काम गरेर केही पैसा मात्रै बच्यो भने पनि तपाईँहरूलाई आर्थिक रूपमा त्यसले निकै सहयोग पुर्याउनेछ र केही रकम तपाईँले बचत समेत गर्न सक्नुहुन्छ त्यसरी काम गरेर आएको पैसाबाट। अर्को फाइदा भनेको चाहिँ यदि यहाँहरू फरक फरक समयमा एप्लाई गर्ने सोच हुनुहुन्छ र यदि कदम कदाचित डिपेन्डेन्ट अथवा F2 को पछि भिजा एप्लाई गरेको समयमा भिजा एकपटक रिजेक्ट भयो भने अर्को पटक पनि रिजेक्ट हुने चान्स बढी हुने हुँदा यहाँहरूले सँगसँगै एप्लाई गर्नुभयो भने एक्सेप्ट भए पनि र एक्सेप्ट नभए पनि जीवनमा अगाडि बढ्नको लागि त्यसले निकै सहज बनाउनेछ। त्यसैले फरक फरक टाइममा एप्लाई गर्ने र झन्झट चाहिँ नलिनु होला भन्छु म चाहिँ। र अर्को भनेको F1 र F2 यदि फरक फरक समय एप्लाई गर्ने सोच गर्दै हुनुहुन्छ भने F2 र F1 फरक टाढा टाढा हुँदाखेरि स्टुडेन्ट भिजामा यहाँ रहेको व्यक्तिलाई एकदम धेरै होमसिक हुने, घर गइरहन मन लाग्ने र त्यसले यहाँको पढाइ र यहाँको बसाइ समेत निकै नै मानसिक रूपमा कमजोर बनाउने हुँदाखेरि यहाँहरूले F1 र F2 सँगसँगै भिजा एप्लाई गर्नुभयो भने यहाँहरूलाई त्यो कुराबाट चाहिँ छुटकारा मिल्छ र यहाँको बसाइ निकै रमाइलो र रोचक हुनसक्छ। अमेरिकामा घुम्नका लागि, डुल्नका लागि निकै धेरै ठाउँहरू, निकै राम्रो वातावरणहरू रहेको छ। त्यसैले यहाँहरू सँगसँगै आउनुभयो भने सुरुवाती समयमा ठाउँहरू घुम्नु, भेट्नु, चिन्नु, त्यो पनि सँगसँगै समय बिताउनु निकै नै सुन्दर रहने गर्दछ। एउटा त मैले F1 र F2 सँगै एप्लाई गर्नुपर्छ भन्नुको कारण चाहिँ म पनि मेरो श्रीमतीसँग सँगै एप्लाई गरेर सँगै अमेरिका आएको हो। त्यसैले पनि यहाँहरू पनि यदि सँगै एप्लाई गर्ने कि फरक फरक समय एप्लाई गर्ने भन्ने सोच राख्दै हुनुहुन्छ भने सँगै एप्लाई गर्नुको धेरै फाइदा रहेको छ। झगडा गर्नुको मजा हुन्छ। अनि F1 र F2 सँगै एप्लाई गर्नुको केही बेफाइदाहरू समेत रहेको छ। यहाँहरूलाई म बेफाइदाबारे पनि केही भन्न चाहन्छु। पहिलो त तपाईँले F1 र F2 सँगै ल्याउने सोचमा राख्नुभएको छ भने तपाईँले I-20 मगाउँदाखेरि नै तपाईँको I-20मा आफ्नो डिपेन्डेन्टलाई अमेरिका बस्न लाग्ने खर्च बापतको रकम चाहिँ इन्सफिसियन्ट देखिएको हुन्छ। त्यसैले तपाईँले त्यो रकमको लागि चाहिँ तपाईँले आफ्नो ब्याङ्कमा त्यो बापतको पैसा पहिलेदेखि रहेको भनेर तपाईँले चाहिँ ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ। अनि सो ब्याङ्क स्टेटमेन्ट देखाएपछि तपाईँलाई भिजा इन्टरभ्यूको बेलामा चाहिँ त्यो पैसा कहाँबाट आएको हो, त्यसको स्रोत के हो भनेर तपाईँलाई सोध्न सक्छ। तपाईँले त्यही भएर त्यसको राम्रोसँग जवाफ दिन सक्नु भएन, यदि हडबडाउनु भयो भने चाहिँ तपाईँहरूको भिजा नलाग्न समेत सक्ने हुँदाखेरि चाहिँ धेरै चाहिँ F1 र F2 सँगै एप्लाई नगर्नु भनेर सल्लाह दिने गर्दछन्। अर्को F1 र F2 सँगै एप्लाई गर्नुको बेफाइदा भनेको यदि तपाईँको डिपेन्डेन्ट अमेरिका आइसकेपछि यदि उहाँले कतै काम पाउनु भएन र लामो समय काम नगरिकन बस्नु पऱ्यो भने र तपाईँको स्टाइपेन्ड कम छ भने अमेरिकामा बस्नको लागि मासिक रकम पनि निकै राम्रै खालको रकमको आवश्यक पर्ने हुन्छ। यदि तपाईँसँग डिपेन्डेन्टले काम नगरेको अवस्थामा तपाईँलाई चाहिँ रकमको अभाव हुनसक्छ, पैसा चाहिँ घर खर्च चलाउने तपाईँलाई गाह्रो हुनसक्छ। त्यसैले पनि तपाईँले डिपेन्डेन्टलाई सँगै ल्याउँदाखेरिको त्यो रिस्क हुनसक्छ। अर्को भनेको तपाईँले डिपेन्डेन्टलाई सँगै लिएर आउँदाखेरि तपाईँलाई सुरुमा कोठा खोज्नलाई समस्या हुनसक्छ। भनेको यहाँ प्रायः स्टुडेन्टहरू एउटै अपार्टमेन्ट चाहिँ दुई तिनजना विद्यार्थीले सेयर गरेर बसिरहेका हुन्छन् नर्मल्ली। तर तपाईँहरू चाहिँ एकजना जोडी आउने बित्तिकै चाहिँ धेरै जसो चाहिँ ब्याचलर्सवाला स्टुडेन्टहरू जो सिङ्गल छन् उनीहरूले चाहिँ कपाललाई राख्न अलिकति नराम्रो मान्छन् अथवा राख्न चाहँदैनन्। त्यही भएर तपाईँहरूले भरसक चाहिँ आफूहरू कपाल भएपछि अरू अर्को कपालसँग सेयर गरेर अपार्टमेन्ट बस्नुपर्ने हुन्छ। र स्टुडेन्टको लेभलमा चाहिँ त्यसरी कपालमा बस्ने निकै कम हुन सक्छन्। त्यही भएर तपाईँलाई सुरुमा चाहिँ अलिकति अपार्टमेन्ट खोज्न अलिकति धेरै टाइम र अलिकति धेरै मेहनत गर्नुपर्ने हुनसक्छ। र अर्को बेफाइदा भनेको चाहिँ तपाईँहरू सिङ्गल आउँदाखेरि चाहिँ जति तपाईँको चाहिँ यो ब्याचलर भनेको अविवाहित केटाहरू चाहिँ साथी जुन एमाउन्टमा हुन सक्थे, जति छिटो हुन सक्थे, तपाईँ जोडीसँग आउने बित्तिकै चाहिँ तपाईँको सर्कल अलिकति साँघुरो हुन थाल्दछ। तपाईँको प्रायः चाहिँ विवाहित कपालहरू नै अलिकति नजिकमा हुने र उनीहरू चाहिँ सँगसँगै ग्यादरिङमा बोलाउने त्यस्तो हुन्छ भने सिङ्गलहरूले चाहिँ नर्मली चाहिँ विवाहित व्यक्तिहरूलाई चाहिँ अलिकति चाहिँ कतिपय ओकेजनहरूमा छुट्याइरहेका हुन्छन्।
त्यही भएर चाहिँ तपाईँको साथीहरू पनि अलिकति कम हुन सक्छन्। अलिकति साँघुरो एरियामा तपाईँहरू चाहिँ भनेको कपलहरू मात्रै सँगसँगै भए जस्तो हुन्छ र साथीहरू चाहिँ नर्मल्ली ब्याचलरहरूसँग चाहिँ तपाईँहरू अलिक ग्याप हुन सक्दछ। त्यही भएर यो कुरा समेत प्रिपेयर्ड हुनुहोला र ओभरअल यस्ता कुराहरू हुन सक्छन् भन्ने कुरा ख्याल गरेर आउनुभयो भने तपाईँलाई सजिलो हुन्छ र त्यही अनुसार तपाईँहरूले भिजाको लागि तयारी गर्नुहोला। F1 र F2 सम्म हाम्रो सल्लाह अनुसार त सकेसम्म चाहिँ सँगै आउनुहोस्, सँगै सङ्घर्ष गर्नुहोस्, सँगै अगाडि बढ्नुहोस्। अमेरिकाको लाइफ तपाईँहरूको निकै सहज र सुखद होस्, यही कामना गर्दछौँ। तपाईँहरूको समय सुखद रहोस्। धन्यवाद।
धन्यवाद।